OSR Digital, entertaining the nation.
In association with
मात्र अल आउट छ इन्डियन मेडिकल एसोसिएसनद्वारा प्रमाणित, जसले डेङ्गु, मलेरिया र चिकनगुनिया फैलाउने सबै लामखुट्टेलाई मार्दछ।
Powered by Sensodyne.
Sensodyne gives you long-lasting protections against sensitivity because it works.
Education partner.
विदेश पढ्न जाने तपाईँको चाहना पुरा गर्छ केआइसीले। आउने होइन त केआइसी।
Movie partner.
जीवन भनेको यस्तै रहेछ, कहिले घाम कहिले छाया, सास रहन्जेल आश रहन्छ अरे। त्यसैले त तिमी फर्किने आशमा सास फेरिरहेको छु माया।
हामी उपस्थित छौँ ऐनाको अर्को बाटो, देशले हिँड्ने बाटो उद्घोष। नमस्कार, म विश्व प्रकाश शर्मा।
Digital partner
OSR Digital, entertaining the nation.
Broadcasting partner
Himalaya TV HD.
Exclusively marketed by Media Sense.
तपाईँले नभने पनि तपाईँको आँखाले केही कुरा लुकाए जस्तो लाग्दैछ नानी।
जस्तो सुकै अप्ठ्यारो परे पनि, जति गाह्रो भए पनि बिहे गरेर दिएपछि घर गएर खान्न भनेर कसले सुख पाउँछ त?
करङ भाँच्नको लागि त त्यसले रामेलाई यहाँका सबै कुराहरू सुनाउन सक्नु परेन? केही बोल्दिन त्यसले बाबु।
त्यसलाई त्यसरी कुटेर खेदाउने हो त? त्यसलाई त यहीँ राखेर पेली पेली मरौँ कि बाँचौँ बनाउनु पर्थ्यो। आफ्नो खुट्टामा आफै बन्चरो हानेछौ।
पूजाबाट केही कमी कमजोरी भयो क्या?
ए होइन होइन हजुर, पूजाबाट केही कमी कमजोरी भएको छैन, राम्रैसँग घर गरेर खाएकी छिन्।
ल है सम्धिज्यू, त्यो सानै छे, त्यसलाई घर गरेर खान अलिक गाह्रो पर्न सक्छ। पूजाले केही गल्ती गर्यो भने आफ्नै छोरी सम्झेर माफ गरिदिनु होला।
पिठ्यौँभरि डामै डाम छ त, के भएको? कसले कुट्यो?
नानी झोक्किएर बस्नु भएको देख्दा मलाई शङ्का त लागेको थियो। नानी, तपाईँलाई कसले कुट्यो?
तेरो एक एक हरकत मलाई थाहा छ। त कोसँग जान्छस्, कहाँ जान्छस्, म पनि बुझ्दैछु।
मेरो छोरा त्यति साह्रो गिरेको पनि छैन। मेरो छोरा कस्तो छ मलाई राम्रोसँग थाहा छ।
जे होस् दाइलाई सबै कुरा याद रहेछ। म त रमेशलाई साथी छैनन् रे भन्या सुनेर साथी आएकी दाइ।
बिहे त गरौला न काका। के भयो र? त्यही पनि अहिले मेरो बिहे गर्ने बेला नै भएको छैन।
म तँलाई नलिई यहाँबाट जान्न, खुरुक्क घर हिँड। त्यो हार तेरो दाइसँग मागेर यहाँबाट हिँडिहाल।
ज्वाइँ साहब भन्नुहुन्छ पूजा र म घर जान लागेको भनेर, अनि फेरि तिमी भन्छौ पूजा नानीलाई लिएर हामी बजार जान लागेको भनेर। खास कुरो के हो ज्वाइँ साहब?
नानी, तपाईँ र ज्वाइँ साहबको राम्रो छैन कि क्या हो? मलाई त कता कता नराम्रो भएको जस्तै लाग्छ। तपाईँले भनेको कुरा र ज्वाइँ साहबले भनेको कुरा नै फरक हुन्छ, किन र नानी?
त्यस्तो होइन भाउजू, हाम्रो एकदमै राम्रो छ। त्यही घर जाने कुरामा कुरा नमिलेको मात्रै हो। ज्वाइँले भोलि घर जानुपर्छ है भन्नुभएको थियो, मैले मानिनँ, त्यसैले तपाईँहरूलाई त्यस्तो महसुस भएको हुन सक्छ।
नराम्रो भएदेखि बेलैमा भन्नुहोस् है नानी। रात बिते अग्राख पलाउँछ भने जस्तो भोलि सम्बन्ध बिग्रिँदै जान्छ। सम्बन्ध बिग्रिँदै जाँदा फुटको सङ्घारमा पुग्न सक्छ। त्यो बेला चाहेर पनि हामीले केही गर्न सक्दैनौँ।
हो छोरी, श्रुतिको पनि त्यस्तै भएर घर बिग्रेको थियो।
बेलैमा हामीले थाहा पाउन पाएको भए 5-6 वर्ष श्रुति माइतमा आएर बस्नु पर्दैन थियो। हेर, नाता सम्बन्ध जोड्न जति सजिलो छ नि, त्यसलाई जोगाउन सयौँ गुणा गाह्रो छ।
नमस्कार काका।
ए नमस्कार बाबु, नमस्कार।
राम भाइ घरमा छैनन् कि क्या हो?
छ बाबु छ, रामको भिसा आयो क्या?
हो काका, रामको भिसा आयो।
ए
खै बाहिर बोलाउनुहोस् त।
ए राम, राम बाहिर आइज त, यहाँ लाले भाइ आउनुभएको छ, तेरो भिसा आयो रे।
लु बधाई छ राम भाइ, तिम्रो भिसा आयो। अब तिमी उड्ने पक्का भयो। तिम्रो पढाइ राम्रो भएको हुनाले तिम्रो भिजा सहजै लाग्यो।
धन्यवाद दाइ, मेरो भिजा लाग्नुमा तपाईँको ठुलो हात छ। अब मैले के के गर्नु पर्यो भन्नुहोस्।
केही गर्नु पर्दैन। भिसा लगाएपछि तिर्नुपर्ने 1,50,000 चाहिँ भोलि नै बुझाउनु। उता मैले 2 दिनपछि सहर पठाउनुपर्छ। त्यसपछि बाँकी रकम उड्नेभन्दा अगाडि दिँदा हुन्छ।
हुन्छ दाइ, म जसरी भए पनि खोजेर लिएर आउँछु। जति सक्दो छिटो विदेश जानुपर्नेछ।
ल भाइ, अहिले म जान्छु।
हुन्छ दाइ। बा, पैसा खोज्न पनि लाग्नुपर्ने भयो त, भिजा त आयो त, अब के गर्ने होला?
त चिन्ता नगर, भगवान्ले त आँट म पुऱ्याउँछु भन्छन् रे। तैँले विदेश जान आँटिस, तेरो पहिलो काम सफल भयो, अब दोस्रो काम पनि सफल हुन्छ। त पैसा खोज्नुपट्टि लाग, म पनि लाग्छु, जसरी भए पनि व्यवस्था मिलाउनु पर्छ।
विदेश नजाँदा पनि हुँदैन र राम? मैले भनेको मान्नुहुन्छ भने विदेश नजानुहोस्। बरु भिसा लगाउँदा लागेको खर्च मुना र म भएर व्यवस्था गर्छौँ।
अनि 40 लाख ऋण चाहिँ कसले व्यवस्था गर्छ? त्यो पनि तिमी र मुना भएर व्यवस्था गर्छौ? ल ठिक छ, तिमीहरू व्यवस्था गर्छौ भने म विदेश जाँदिनँ, घरमै सुतेर बसेर खाउँला। मुखले भने जस्तो सजिलो छैन। मलाई विदेश जान रहर हो र भने एकपटक भनेपछि त कुरा बुझ्नुपर्छ नि। अबदेखि मेरो अगाडि बसेर विदेश नजा भन्ने होइन। बुबा, म गाउँतिर पैसा खोज्न जान्छु, तपाईँ पनि जानुहोस्।
ल म पनि जान्छु।
हिँड्नुहोस् जाउँ।
ल यो त यहाँ आएर झोक्राएर पो बसेको छ त। अनुहार पनि अर्कै देख्छु, के भयो? रामेले ज्वरो आउने गरी कुटेर खेदायो कि क्या हो?
हेर फुपू, तिमीलाई मेरो आनी बानी सबै थाहा छ। मलाई अहिले एकदमै गाह्रो भएको छ। 1000 रुपियाँ देऊ त।
किन चाहियो तँलाई 1000 रुपियाँ? के गर्न लागिस्?
मैले भने त तिमीलाई मेरो आनी बानी सबै थाहा छ। फेरि थाहा हुँदाहुँदै किन सोध्नु पर्यो? माल खानको लागि पैसा चाहियो।
लौ, जाबो गाँजा खानलाई पनि 1000 रुपियाँ चाहिन्छ त? मैले बाख्रा बिरामी हुँदा खुवाउनु हुन्छ भनेर गोठमा ल्याएर राखेकी छु, त्यही ल्याइदिन्छु, मजाले खा।
म गाँजा मात्रै होइन, अरू पनि खान्छु। बानी लागिसकेको छ। हिजोदेखि खान नपाएर एकदमै गाह्रो भएको छ। खुरुक्क 1000 रुपियाँ देऊ त, नत्र म जे पनि गर्न सक्छु। म तिमीले सोचे भन्दा धेरै बिग्रिसकेको छु। मलाई बुझ्ने कोसिस गर।
यसले के भन्छ, लागु औषध पनि खान्छस् कि क्या हो? ल हेर, मेरो भदा बिग्रेको, मेरो भदा गजेडी थियो भन्ने त थाहा थियो, तर हद पार गरिसक्यो भन्ने चाहिँ थाहा थिएन। अब यो कुरा तेरो बाउले सुन्यो भने तँलाई मार्छन्।
मलाई तिम्रो प्रवचन चाहिएको होइन फुपू, मलाई पैसा चाहिएको, खुरुक्क देऊ।
लु भयो, यस्तो नराम्रो कामको लागि म पैसा दिन्न। भोलि तेरो बाउले थाहा पाए भने मलाई समेत मार्छन्। रामको ज्वाइँ गजेडी पर्यो भनेको त त्योभन्दा पनि माथिको परेछ। अब यो कुरा रामको कानमा कसको माध्यमबाट पुर्याउने होला?
अब यही बुढीको कानमा लगाएको गहना लुछेर भए पनि मेरो आवश्यकता पुरा गर्नु पर्यो। घरमा बुढी एक्लै पनि रहेछ, यही मौका छोप्नु पर्यो।
नमस्कार आमा,
नमस्कार नमस्कार।
आरामै हुनुहुन्छ?
आरामै छु बाबु, आरामै। कताबाट आउनुभयो? मैले त बाबुलाई चिनिनँ। यो गाउँमा बाबु नयाँ मान्छे हो कि क्या हो? के एकहोरो भएर हेरेको बाबु?
के होइन आमा, तपाईँको अनुहार ठ्याक्कै मेरी आमासँग मिल्दो रहेछ, त्यसैले अरू के के मिल्छ भनेर निहालेर हेरेको।
अनि कताबाट आएको बाबु? को हौ तिमी?
घरमा अरू पनि कोही छन् कि एक्लै हुनुहुन्छ आमा?
म के सोध्छु, यो बाबुले के भन्छन्? के भएको छ यो बाबुलाई?
ए दाइ नमस्कार।
नमस्कार ज्वाइँ साहब।
ए यो घर तपाईँकै पो हो?
हो नि ज्वाइँ साहब, यो घर मेरै हो। अनि कहिले आउनुभयो? पूजा आएको त थाहा थियो, तपाईँ आएको त थाहा नै थिएन।
म पनि पूजा आएकै दिन आएको दाइ।
ठिक छ त, हाम्रो घरमा आउनुभयो खुसी लाग्यो। म चिया बनाउँछु, खाएर मात्रै जानुपर्छ, बस्दै गर्नुहोस् है। ज्वाइँ साहब, ज्वाइँ साहब, ज्वाइँ साहब। होइन, यी ज्वाइँलाई के भएछ? बोलाउँदा पनि बोल्दै नबोली गए त।
मलाई यो मान्छे ठिक छ जस्तो लागेन है बाबु। मलाई त खाउँलै जस्तो हेरेको थियो, यो ठिक छैन बाबु।
त्यस्तो होइन होला फुपू, उहाँ रामको ज्वाइँ हो। रामको ज्वाइँ नराम्रो मान्छे हुनै सक्दैनन्। हामीले गलत सोच्नुहुन्न। मेरो बुझाइमा उहाँ धेरै राम्रो मान्छे हुनुपर्छ। सायद केही तनाव भएर होला बोल्दै नबोली गए।
Buhari in association with All Out, powered by Sensodyne.
बाबु आइपुग्नु भयो, भोक लागेको होला, खाजा बनाइदिउँ?
पर्दैन पर्दैन दिदी, भोक लागेको छैन, अलि पछि खाउँला नि।
हस्। के भयो बाबु, किन छटपटाउनु भएको?
घरमा काम गरिरहने बानी यहाँ बस्दा बस्दा दिक्क लाग्यो, त्यसैले यताउता गरेर आफूलाई काम गरे जस्तो महसुस गरेको। अनि दिदी, रामदाई घरमा हुनुहुन्न?
तपाईँको रामदाईलाई विदेश जाने भूत चढेको छ बाबु, त्यसैले पैसा खोज्नको लागि गाउँतिर जानुभएको छ। हामीले विदेश नजानुहोस् भनेर कति सम्झायौँ, मान्दै मान्नुहुन्न। कतै तपाईँले सम्झाएको पो मान्नुहुन्छ कि? एकपटक सम्झाइदिनुहोस् न है बाबु। विदेशमा पैसाको रुख छ, टिप्न जाने जस्तो कुरा गर्नुहुन्छ।
अनि बुवा चाहिँ खै नि दिदी, घरमा हुनुहुन्न क्या हो?
बुवा पनि पैसा खोज्न जानुभएको छ। बुवाले रामलाई उचाल्नु भएको भएरै हो राम विदेश जान खोज्नु भएको। बुवा र रामलाई एकपल्ट सम्झाइदिनुहोस् न है बाबु।
अनि मुना दिदी र पूजा कता गएछन्? घरमा देख्दिनँ।
मुना पानी लिन गएकी छिन्, पूजा नानी पनि गाउँतिर जानुभएको छ।
मेरो लागि सही मौका यही हो। मैले यो मौका खेर जान दिनुहुन्न। मैले यसैको गहना लुटेर भए पनि आफ्नो आवश्यकता पुरा गर्नुपर्छ। अब म योभन्दा तडपिन सक्दिनँ। पहिला सुन लुट्छु, त्यसपछि हल्ला गरेँ भने घाँटी थिचेर मारिदिन्छु।
ल, बाबु पनि आइसक्नु भएछ। कतिखेर आइपुग्नु भयो बाबु?
पानी हाल्दै दिदीलाई एक्लै दिन गाह्रो भयो होला, पखाल्नु दिदी, पखाल्नु।
जे होस्, हाम्रो बाबु निकै व्यवहारिक हुनुहुन्छ जस्तो लाग्यो। दिदीलाई गाह्रो भएको देखेर पानी हाल्न लाग्नुभयो। ल, म भित्र गएर बाबुको लागि खाजा बनाइहाल्छु।
दिदी, मेरो टाउको चर्केर फुट्ला जस्तो भयो, म भित्र गएर एकछिन आराम गर्छु है। ल म गएँ।
काकी, बाटो हिँडिरहेको मान्छेलाई महत्त्वपूर्ण कुरा गर्नु छ भनेर कोठामा समाएर ल्याएर चुप लाएर बस्नु भएको छ त।
के कुरा हो र?
त मलाई नढाँटिकन भन त, तेरो पोइको बारेमा तँलाई के के थाहा छ?
मलाई सबै कुरा थाहा छ काकी।
तँलाई तेरो पोइ कस्तो लाग्छ?
अरूको लागि कस्तो हुनुहुन्छ थाहा छैन, तर मेरो लागि भगवान हो, उहाँ भगवान नै हुनुहुन्छ।
भगवान त भगवान नै हो, तर तेरो पोइलाई शिव भगवानको धेरै प्रभाव देखियो। शिव भगवानले जस्तै विष भाङ धतुरो सबै सेवन गर्न लागेछ।
के नचाहिने कुरा गर्नुहुन्छ काकी? मेरो समीरको बारेमा नराम्रो बोल्ने होइन है।
अब तेरो पोइलाई हामीले नराम्रो बोलेर नराम्रो हुने, राम्रो बोलेर राम्रो हुने होइन क्यारे? मैले जे देखेँ त्यही बोल्दैछु। तेरो पोइले लागु औषध सेवन गर्न लागेछ। आज बिहान तेरो पोइ मेरो घरमा लागु औषध किन्नलाई पैसा माग्न आउँदै थियो। मैले दिइनँ, रिसाएर उठेर हिँड्यो। त्यही भएर तँलाई मैले बेलैमा सजग बनाउन भन्दैछु।
मेरो अगाडि बसेर नचाहिने कुरा नगर्नुहोस् है काकी। समीर त्यस्तो मान्छे होइन। तपाईँले समीरलाई केही काम लगाउन लाग्नु भएको थियो होला, आफ्नो स्वार्थ पुरा नभएपछि समीरलाई यस्तो आरोप लगाउनु भएको। तपाईँलाई मैले राम्रोसँग चिनेकी छु।
आफ्नै पोइलाई त चिन्न सकेकी छैनस्, चिनिस् तैँले मलाई। मैले भनेको मान्छेस् भनी त्योसँग नबस, त्योसँग तेरो कुनै भविष्य छैन। त्यो पुरै बिग्रिसकेको छ। डिभोर्स दिएर आफ्नो बाटो लाग, नत्र तेरो भविष्य अन्धकार छ। कुन दिन त्यो एउटा कुनामा गएर मर्छ।
मुख छ भन्दैमा जे पाए त्यही नबोल्नुहोस् है काकी। मैले मेरो श्रीमानलाई राम्रोसँग चिनेको छु। के गर्ने के नगर्ने त्यो मलाई थाहा छ। समीर र मेरो बिचमा आउने काम नगर्नुहोस्। मेरो श्रीमानलाई म आफै सम्हाल्छु। समीर, मैले एउटा कुरा सुनेको थिएँ, के त्यो कुरा सत्य हो त?
के कुरा सुनिस्?
तपाईँ लागु औषध प्रयोग गर्नुहुन्छ अरे, हो त? तपाईँकी फुपूले त्यही भन्दै हुनुहुन्थ्यो। लागु औषध किन्नलाई पैसा माग्न भनेर आज तपाईँ त्यहाँ जानुभएको थियो अरे।
हे, नचाहिने कुरा नगर। म लागु औषध प्रयोग गर्ने जस्तो देखिन्छु? ती फुपू जे पनि भन्छन् नि। आफ्नो स्वार्थ पुरा भएन भने अनेक बहाना गर्छिन्। तँलाई तिनको बानी थाहा छैन र? हो, म गाँजा र रक्सी कहिलेकाहीँ खान्छु, तर त्यस्तो फुपूले सोचे जस्तो मान्छे चाहिँ होइन है।
मैले फुपूको कुरा पत्याइनँ समीर, गाली गरेर आएँ। यो कुरा कहिले सत्य नहोस्, नत्र मेरो जिन्दगी बर्बाद हुन्छ। तपाईँ यसरी ससुरालीमा नबस्नुहोस्, जानुहोस्, म हार लिएर मात्र आउँछु।
म एक्लै जाँदिनँ भनेको सुनिनस् त खुरुक्क यहाँबाट हिँड, नत्र राम्रो हुँदैन। अब यहाँ बसेर नाटक नगर, नत्र तेरो दाइले सबै थाहा पाउँछ।
म त मरे पनि जान्न, तपाईँ जानुहोस्। मलाई त्यो घरबाट दाइलाई सुन्दै भनेर कुटेर निकालेका छन्। तपाईँ त मेरो श्रीमान हो, कुटे पनि सहन्छु। सासूले समेत हात हाल्नु भएको छ, त्यसैले त्यो हार लगेर सासूको हातमा राख्ने गरी मात्र जान्छु।
मुना, तिमीसँग एउटा कुरा गर्नुपर्ने थियो।
के कुरा हो र दिदी, भन्नुहोस् न।
त्यही मेरो दाइले लगेको पैसा फिर्ता माग्न दिदी बहिनी जाऊ भन्न खोज्नु भएको होला। म मरे पनि त्यो आँगनमा पाइला टेक्दिनँ।
त्यो कुरा होइन मुना, अर्कै कुरा छ। मलाई हाम्रो ज्वाइँ ठिक मान्छे होइन जस्तो लाग्छ। हाम्रो ज्वाइँ हामीले सोचेको भन्दा निकै फरक खालको मान्छे हो कि जस्तो लागेको छ।
किन र दिदी, के भएर त्यस्तो?
अस्ति राति हाम्रो घर पछाडि कसैले गाँजा खाएको थियो। त्यो गाँजा खाने मान्छे हाम्रै ज्वाइँ हो कि जस्तो लागेको छ। त्यो दिन ज्वाइँ ल्वाङ टोक्दै भित्रबाट बाहिर निस्किनु भएको थियो। त्यो भाग्ने मान्छेले लगाएको सर्टको रङ र हाम्रो ज्वाइँले लगाउनु भएको सर्टको रङ एउटै थियो। अनि आज पनि म कपडा धुन लागेको बेलामा आएर अनौठो खालको हरकत देखाउँदै हुनुहुन्थ्यो। मैले जे जे सोधे पनि मेरो उत्तर नदिई को को कहाँ कहाँ हुनुहुन्छ भनेर सोधी मात्र राख्नु भएको थियो। पक्का पनि केही न केही गडबड छ। मलाई त लाग्छ पूजा नानी र ज्वाइँ साहब बीचको सम्बन्ध राम्रो छैन। हाम्रो अगाडि राम्रो भएको नाटक मात्र गरेको हुनुपर्छ। यो कुरा रामलाई सुनाऊ कि नसुनाऊ होला त मुना?
यो कुरा बुढोलाई सुनाउनु हुँदैन दिदी। त्यसै पनि पूजा नानीको भविष्यको बारेमा सोचेर बुढो चिन्तित हुनुहुन्छ। यदि तपाईँले भनेको कुरा सत्य निस्क्यो भने बुढो पागल हुनुहुन्छ। हामी दिदीबहिनी भएर के कुरो रहेछ पत्ता लगाउनुपर्छ। पूजा नानीलाई फकाएर सोध्नुपर्छ। ल दिदी, म यो खाजा ज्वाइँ साहबलाई दिएर आउँछु।
काका, कता पुगेर आउनुभयो? निकै खुसी देख्छु त।
खुसी नै छु बाबु, छोराको भिसा लाग्यो रे। पैसाको व्यवस्था गर्न भनेर पैसा उठाउन गएको, त्यता पनि पैसा सजिलैसँग उठ्यो। अब भने राम विदेश जाने पक्का भयो।
यो त खुसीकै कुरा हो नि दाइ। बिचरा कति ऋणको भारी बोकेर बसेको थियो, अब भने त्यसको पनि खुसीकै दिन आउला जस्तो छ।
त्यसको मात्र होइन, मेरो परिवारकै दिन फिरेको छ। भगवान्ले हेर्छन् भन्थे, यही होला। रामेको भिसा लाग्यो, अब 5-7 वर्ष घर बिग्रेर माइत बसेकी छोरी घर फर्की। पूजा छोरीको घर पनि राम्रो भएको छ, सबै व्यवस्था मिल्दै आएको छ। तर दुईटी बुहारी चाहिँ राम विदेश जाने कुराले खुसी छैनन्।
खुसी पनि कसरी हुन् त काका? दुई दुईवटी श्रीमती छन्। अब छोराछोरी पाएर खुसी भएर बस्ने बेलामा बुढाले फ्याट्ट विदेश जान्छु भनेपछि छोरी मान्छेको मनमा नराम्रो त परिहाल्छ नि। अहिले मुना र कमलाको मनमा ज्योतिषले भनेको कुराले नराम्रो असर पारेको छ। अस्ति कमला रुँदै रामलाई विदेश नजानु भनिदिनुहोस् न दाई भन्दै आएकी थिए। फेरि ज्योतिषले भनेको पनि पुगेको छ। पहिला विदेश जाने बेला पनि नजानु भनेको थियो, ठ्याक्कै पुग्यो।
यो त संयोग मात्रै हो बाबै। छोरा मान्छेको जिन्दगीमा अलिअलि दुःख कष्ट त भइहाल्छ नि, त्यसलाई सहन सक्नुपर्छ। सानातिना समस्यामा अल्झियो भने त्यसको प्रगति कहिले हुँदैन। त्यसैले अब राम विदेश जान्छ, कसैले रोकेर रोकिँदैन। ल त बाबु, म लाएँ है त।
हुन्छ काका।
Buhari in association with All Out, powered by Sensodyne.
गरिब हुनु पनि केही रहेनछ जयसाब। गरिब भएपछि सबैले हेप्दा रहेछन्। सबैको घरमा पैसा माग्न गएँ, कसैले पनि पत्याएनन्। खाएरै भाग्छ जस्तो गरे गाँठे। एक पटक विदेश मात्र जान पाऊँ न, त्यसपछि मैले के गर्न पर्छ जानेको छु।
भगवानले नै नजानुहोस् भन्नुभएको हुनुपर्छ राम। किन बल गर्नुहुन्छ, नजानुहोस्। यसरी पैसाको लागि तडपिएर घर घर ऋण मागेर विदेश जानु पर्दैन।
हो बुढो, बरु मेरो दाइलाई पैसा दे भनेर पेलौँ, दियो भने सबै ऋण तिर्नलाई पुग्छ। विदेश जानु पर्दैन, यहीँ केही गरौँ।
यहीँ केही गर्नलाई काम पनि त पाउनु पर्यो नि भाउजू। बेचारा दाइले ब्याचलर फर्स्ट डिभिजनमा पास गरेको थियो, अहिले सर्टिफिकेट सिरानी मुनि राखेर सुत्नु परेको छ। यहाँ पावर र पैसा हुनेले मात्रै काम पाउँछन्। दाइलाई विदेश जान दिनुपर्छ भाउजू, रोक्नु हुँदैन, नत्र ऋणले टुप्पी डुब्छ।
हो, यो देशमा केही काम पाइँदैन, त्यसैले म पनि 5 वर्ष विदेश बसेर आएको। दाइलाई हामीले रोक्नु हुँदैन, जान दिनुपर्छ दिदी।
ल राम, तेरो अर्को काम पनि बन्यो। मैले यी 2 लाख रुपियाँ लिएर आएँ। माथि हरिभाइलाई 2 लाख रुपियाँ ऋणमा दिएको थिएँ। उसको छोराले आजै विदेशबाट पैसा पठाएको रहेछ। तै समयमा पुगेछु। भगवान्ले तँलाई पनि विदेश नै जा भनेर बाटो खुलाउँदैछन्।
अघि यहाँ कोही कोही पैसा मिलेन भनेर आउँदाखेरि भगवान्ले नै विदेश नजा भनेको भनेर भन्दै थियो त। होइन, भगवान् कति छिटो परिवर्तन हुन भ्याएछन्। अहिले त जा भनेर घरमै पैसा आइपुग्यो त। कि मुना र कमलाको भगवान् फरक अनि बाको भगवान् फरक भएर त होइन होला नि।
गर्न चाह्यो भने आफ्नो देशमा पनि त गर्न सकिन्छ नि। किन विदेशमा चाहिँ पैसा जस्तो।
ल छोरा, अब तैँले कसैको कुरा सुन्नु पर्दैन। यो पैसा मैले मेरो वृद्ध भत्ताबाट खाई नखाई कटाएर राखेको बचत पैसा हो। तँलाई विदेश जानलाई लगानी गर्दैछु। यो 2 लाख पैसाले करोडौँ कमाउने आँट र साहस गर्नुपर्छ। समाजमा बोल्नेहरूको मुख बन्द गरिदिनुपर्छ। यो मेरो पसिना हो, त्यत्तिकै खेर नजाओस्।
खेर जाँदैन बुबा, ढुक्क हुनुहोस्। म जसरी भए पनि विदेश जान्छु। म तपाईँको विश्वास र भरोसा कहिले पनि तोड्दिनँ।
तोड्न हुँदैन दाइ।
ल छोरा, यो पैसा लगेर भित्र राख।
हो, पैसा जोगाएर राख्नुपर्छ। म पनि दाइसँगै त जानु होला नि।
अब भने विदेश जाने पक्का भएन पैसाको व्यवस्था भइहाल्यो
भइगयो त।
नमस्कार, आजको एपिसोड त हेरिहाल्नुभयो, गएर भिडियोलाई लाइक कमेन्ट गरिदिनुहोस् है। साथै हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्सक्राइब गरेर जोडिन पनि नबिर्सिनु होला। अनि अहिले तपाईँहरू कुन कुन ठाउँबाट बुहारी सिरियल हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। आगामी दिनहरूमा बुहारी सिरियल कस्तो आइदिए हुन्थ्यो जस्तो लाग्छ, कुनै सल्लाह सुझाव दिन मन छ भने हामीले पिन गरेको कमेन्टको तल गएर सल्लाह सुझाव दिन पनि सक्नुहुन्छ। बुहारी भागहरू आगामी दिनमा झन् राम्रो आउँदैछ, प्रतीक्षा गर्नुहोला। हस् त।